गरी जन्म त चाहियो नि होइन।
हजुर, यो
यो पृथ्वी जस्तै आमा पनि पृथ्वीको आधी भाग हुन् भनेर भनेको छ। चाहिने सामानहरू के के चाहिन्छ त ढिकी नक्कल मात्रै हो कि यो चाहिँ होइन।
हजुर हजुर
यो चाहिँ तपाईँको यसरी यो डबल यसरी तान्यो भने अब जे होस् नेपालमा यो 15-20 लाखमा बन्छ क्या, खाट पनि बन्छ होइन, सुत्न नि मिल्छ है मजाले।
हजुर। अब यसो गरेर चाहिँ सुत्न मिल्यो।
यो घान पनि ल्याउँछ होइन, पछि निफन्ने सिफन्ने सबै यहीँ हुन्छ।
हामी यति बेला खोटाङ जिल्लाको सदरमुकाम दिक्तेल बजारबाट 10-15 मिनट बाइकमा यात्रा गरेर युवा वैज्ञानिक दीपक राईको घरमा आइसकेका छौँ। उहाँको कला आज तपाईँहरूमाझ प्रस्तुत गर्नेछौँ। उहाँको निकै अद्भुत कलाहरू, उहाँले जहाज समेत बनाउनु भएको थियो। ठ्याक्कै हामी घरमा आइपुग्यो, अब उहाँसँग कुराकानी गर्नेछौँ। लु भनौँ। हेलो दीपक सर, नमस्कार।
नमस्ते, म दीपक राई, खोटाङ जिल्ला दिक्तेल रूपाकोट मजुवागढी नगरपालिका वडा नम्बर 4 भन्छ।
हजुर, यो प्याकिङ रहेछ, अब यो हेरौँ न त है के के रहेछ, तपाईँ सबै देखाइदिनु होला।
यो चाहिँ खास मैले उहाँ कार्यक्रममा लगेको थिएँ कि झिकाएको थियो।
हजुर, कहाँ लानु भएको थियो कार्यक्रममा?
यो बनेपामा थियो अनि गाईघाटमा थियो।
हजुर, बनेपा र गाईघाटमा भर्खरै। हजुर
हजुर, भर्खर उहाँबाट झिकाउनु भएको थियो। अनि त्यहाँको भाइ बहिनीहरूले चाहिँ सबैले बिर्सिसक्नु भएको कुराहरू थियो क्या।
हजुर,
त्यो कुराहरू चाहिँ विशेष गरी यहाँ मैले चाहिँ अब पहिलाको कुराहरू अलिक उतारेको छु सबै कुराहरू।
ए हजुर हजुर।
यो चाहिँ एउटा जीवनको लाइफ नै हो यो चाहिँ, किनभने अहिले जति पनि छ नेपालमा मात्रै नभएर विश्वमा चाहिँ यो यन्त्रहरू छ।
पौराणिक ढिकी र जाँतोको संरक्षण।
हजुर, यो यन्त्रहरू छ तपाईँको पहिलाको इतिहासमा हेर्नु भने तपाईँहरूले यही पाउनुहुन्छ।
ए हजुर,
यो हाम्रो नेपालमा मात्रै होइन, अरूमा पनि पाउनुहुन्छ, तर त्यसको सिस्टम चाहिँ थोरै परिवर्तन देख्नुहुन्छ, तर यही हो।
ढिकी जाँतो, ढिकी जाँतो, हजुर हो। अनि यो त ढिकी जाँतो या के के यतापट्टि पनि पिदिरहेको छ।
यो जाँतो हो यो तपाईँको अहिलेको, विशेष गरी चाहिँ अहिलेको मसिनो भाइ बहिनीहरूले अब ढिकी जाँतो खोज्नु पऱ्यो भनेदेखि यो ढिकी जाँतोलाई तपाईँहरूले कलामा हेर्नुभयो भने त्यो वास्तविकमा जसरी काम गर्थ्यो त्यो सब कुरा यसले नक्कल गरिदिन्छ क्या होइन।
हजुर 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 हजुर
यो हेरिसकेपछि ढिकीमा के के काम गर्थ्यो, के के सामानहरू चाहिँ प्रयोग हुन्थ्यो होइन, त्यो सामानहरू कसरी चलाउँछ भन्ने कुरा चाहिँ मेन यसले फोकस गर्छ क्या सबै कुरा। अनि अहिलेको मसिनो भाइ बहिनीहरूले चाहिँ होइन यो कुरालाई बुझ्न एकदम सजिलो हुन्छ।
हजुर हजुर
जस्तो पढाइमा पनि तपाईँको यो त तपाईँको के भन्छ, वैज्ञानिकहरूले पहिलाको इतिहासमा हेर्दाखेरि चाहिँ नि यो पहिलो यन्त्र यसलाई मान्दो रहेछ क्या।
हजुर। ल, अब यो ढिकी जाँतो चलाएर देखाउन लागिरहनु भएको छ।
यो चाहिँ मोबाइलको चार्जरलाई मैले यो अर्को जोडेको होइन,
साधारण मोबाइलको चार्जरबाट उहाँले चलाउँदै हुनुहुन्छ।
नर्मल चार्जर हो, 200-300 रुपियाँको होइन।
हजुर, ज्याक जोड्ने बनाउनु भएको छ।
यो ज्याक जोड्ने छ है, यो चाहिँ छुट्टै अब होइन
ए
चल्यो होइन।
हजुर, घान लगाउँदै गरेको छ यहाँ, या यो केलाउँदै गरेको भन्छ होइन। अनि यता ढिकी चलिरहेको छ।
हजुर,
यो जाँतो पनि चल्छ।
यो चल्नु चाहिँ पर्ने हो, अलिक जाम भयो होला कि होइन।
ए ढिकी चाहिँ मजाले चलिरहेछ, देख्न सक्नुहुन्छ। यहाँ केलाइरहेको, यो केलाएको भन्छ, यता घान लगाइरहेको। यी जाँतो पनि चल्यो, ल हेर्न सक्नुहुन्छ है।
अब जाँतो पनि चल्यो होइन, पालै पालो चलाउनु मिल्यो होइन।
पालै पालो ढिकी जाँतो
पहिला जसरी काम गर्थ्यौ त्यो एउटा नक्कल मात्रै हो कि यो चाहिँ होइन।
नक्क। हजुर हजुर। तर ठ्याक्कै उनी यहाँ घान लगाउँदै गरेको छ, यहाँ घुमाउँदै गरेको छ होइन। ल, एकपल्ट ढिकी चलाइदिनु त। ल
यो चाहिँ तपाईँको जस्तो धान हाल्ने कुचोहरू छ होइन, नाङ्लोहरू कसरी निफन्थ्यो होइन, चामल कसरी तयार हुन्थ्यो, खानेकुराहरू भन्ने कुराहरू यो विशेष गरी कसरी कुट्थ्यो होइन, त्यसको यो।
हजुर हजुर, ओ हो।
अनि यहाँ तपाईँको चाहिने सामानहरू के के चाहिन्छ त ढिकीभित्र होइन,
यो कुचा भयो, यो चामलहरू सामलहरू यहाँ राख्ने डालो भयो होइन।
यो डालो सालोहरू होइन, त्यस्ता छुट्टै मान्छेले हरेक किसिमको अब उगाउनलाई राख्ने गर्दछ क्या, सानो बट्कोहरू होइन, त्यस्तो कुराहरू।
हजुर,
यो चाहिँ ढिकीलाई तपाईँ कुटिसकेपछि अन्तिममा यो अड्याउनको लागि एउटा राख्दो रहेछ नि त होइन, हजुर त्यस्तो रहेछ के।
सेम जस्ताको तस्तै। हजुर, यो उचालेर राख्नको लागि
त्यो चाहिँ मैले मजाले बुझेँ। अनि त्यो अर्ग्यानिक ढिकीमा जे कुरा पाउँछ खास त्यो कुरा चाहिँ मैले सब यहाँ उतारे हो।
यस्तो कला छ उहाँसँग, देखाउँदै हुनुहुन्छ। ढिकी जाँतो देखाउनु भयो, अरू पनि धेरै हेर्न बाँकी नै छ।
खास
अर्को पनि निकाल्दै हुनुहुन्छ, यसरी चलिरहेको छ।
यो चाहिँ अलिकति नक्कलै गरिदिन्छ यसले चाहिँ होइन।
हजुर, साधारण मोबाइलको चार्जरबाट सबै सामानहरू चलेछ। यो चाहिँ अहिले छिट्टो चल्ने।
अहिले यो त्यो पहिलो चाहिँ धेरै काम गर्नु पर्थ्यो तर थोरै सामान हुन्थ्यो होइन।
आहा हजुर, यो त्यो पहिलाको। हजुर
अनि यो चाहिँ अहिलेको मान्छेहरू त्यही जाँतो हो, त्यही ढिकी हो, बाहिर स्वरूप परिवर्तन हो, तर छिटो चाहिन्छ अहिलेको मान्छेलाई, धेरै बनाउनु पर्छ भन्नु खोजेको मात्रै, त्यस्तो त्यो कन्सेप्ट मात्रै दिनु खोजेको होइन, न अरू केही होइन यो है।
हजुर, छिटो काम हुन्छ। हजुर, ल मजाले चलिरहेछ यसरी। अब फेरि अर्को यहाँ सामान निकाल्न लागिरहनु भएको छ। अब के छ त यो भित्र हेरौँ है त।
यो चाहिँ सुधारिएको ढिकी होइन, यसलाई यसरी व्यावसायिकरण गर्न सकिन्छ भन्ने हो यो ढिकी चाहिँ खास चाहिँ।
सुधारिएको ढिकी। ए हजुर,
त्यो पुरानो ढिकी त अब तपाईँ किनभने सबैले अब त्यो हराउँदै गयो नि त, त्यसलाई चाहिँ अब नयाँ तरिकाले कसरी ढिकीलाई चाहिँ परिमार्जन गर्न सकिन्छ भन्ने कुरा हो यो चाहिँ खास।
हराउँदै गयो। हजुर हो।
यसले चाहिँ कन्सेप्ट दिन्छ त्यो होइन।
अब नयाँ ढिकी।
यो चाहिँ हावाबाट पनि चल्ने होइन, यो हावाबाट चल्ने भएर यो फ्यानहरू बनाएको छ।
ए हावाबाट बिजुली निकाल्ने हो कि हावाबाटै सामानहरू चल्ने चाहिँ?
यसले बिजुली पनि निकाल्छ होइन, जहाँ हावा चल्छ।
हजुर
यो चाहिँ खास कन्सेप्ट चाहिँ के भने हावा ढिकी, जहाँ धेरै हावा चल्छ त्यहाँनिर यो फ्यान घुम्छ, त्यही भएर छवटा ढिकी चल्छ, छवटा ढिकी चल्छ।
हजुर
त्यो अर्को पुरानो ढिकीले चाहिँ 1 घन्टामा 5 पाथी धान तयार पार्छ भने यसले 30 पाथी धान चाहिँ एकैचोटि 1 घन्टामा तयार पार्छ।
हजुर।
यसमा घान पनि लाउनु पर्दैन, एकजना मान्छेले स्विच बटन हेरे मात्रै पुग्छ यसलाई होइन।
ए हावाबाट।
हजुर, हावाबाट, इलेक्ट्रिकबाट, फ्युलबाट होइन, पानीबाट यो सबै जडान गर्ने तरिकाले बनाएको छ
यता यसरी यहाँ राख्नु भएको छ, उहाँले निकाल्दै हुनुहुन्छ अहिले। अब यो कडा आयो अब।
होइन।
ए 6वटा ढिकी एकै ठाउँमा, नमुना ढिकी।
यो चाहिँ यो खास चाहिँ होइन, एउटा मान्छे छ, यो मान्छे राखेको छु मैले, यो मान्छेले काम गर्ने भनेर भनेको छ कि।
हजुर हजुर। सबै यो यति काम गर्ने एउटा मान्छेले।
हजुर, यो एउटा मान्छेको मात्रै आवश्यकता पर्छ, घान पनि आफै लाउँछ होइन, यो निफनिन्छ पनि पछि चाहिँ होइन।
हजुर।
यो इलेक्ट्रिकबाट जडान हो, यो चाहिँ इलेक्ट्रिकको बेल्ट चाहिँ छुट्टिएको छ क्या।
ए हजुर हजुर
अहिले म हावाको उसबाट मात्रै देखाउँछु होइन, हावा चल्दा यो फ्यान चल्दा कसरी चल्छ भन्ने कुरा मात्रै हुन्छ होइन।
हुन्छ। यो पखेटा घुमेपछि अनि यो ढिकीले सबैवटाले काम गर्न थाल्छ, यो देख्न सक्नुहुन्छ।
पछि चाहिँ सापटबाट चल्छ कि, अहिले बेल्टबाट भयो, यो काठमा अब त्यो सापटहरू बनाउन सकिएन नि त।
ए हजुर। ए हजुर।
अनि यो काठमा चाहिँ त्यस्तो यो खास
यस्तो यो सबै यो एउटा घुमेपछि सबैले काम गर्छ उहाँले।
यो पालै पालै हेर्नु त होइन, यो लाइनबाट चलाउँदाखेरि चल्थ्यो होइन, यसको बेल्ट रहेन रहेछ कि चुटिएछ कि।
सबै काम गरिरहेछ। यहाँ लेख्नु पनि भएको छ।
यो लाइनबाट चल्ने हो खास, यो बटन दबाएपछि होइन यो चल्छ।
यतापट्टि चाहिँ ए यतापट्टि चाहिँ मोटर राख्नु भएको छ, अनि यता अर्कोपट्टि चाहिँ लाइन नभएको होला, हावा चल्ने ठाउँमा चाहिँ यसलाई हावाबाट पनि चलाउन सकिन्छ। अनि
यो त खास यसरी पालै पालो कुर्छ है,
हजुर पालै पालै कुट्दो रहेछ छवटाले।
यो घान पनि ल्याइहाल्छ होइन, पछि यसले निफन्ने सिफन्ने सबै यहीँ हुन्छ।
ए
यो चालिएर झर्ने बनाउने हो यो चाहिँ खास सिस्टम।
ल यो झन् कडा रहेछ।
अब यो मान्छे एउटा मान्छेले काम गर्नुपर्छ भनेर देखाएको छु है, यो चाहिँ नर्मल।
ल अब चाहिँ सबैभन्दा ठुलो बक्सा खोल्दै हुनुहुन्छ। यसभित्र चाहिँ के छ होला त भनिदिनु त।
यो मानव सभ्यता, मान्छेको अहिले जो हरेक जात जाति छन् नि, त मान्छे भनेको मान्छे नै भगवान् हो, कुनै पनि ढुङ्गा भगवान् होइन, मान्छे भगवान्।
मानव सभ्यता। हजुर
यसमा म मान्छेको विषयमा मान्छे कसरी उत्पत्ति भए होइन, मान्छेले के गर्दै आए र हामी केसम्म कति यन्त्र विकास गऱ्यौँ भन्ने कुरा चाहिँ यसले प्रस्ट्याउँदछ।
हजुर
विशेष गरी हामी मानव जातिको सभ्यता इतिहास बताउँछ क्या यसले।
हजुर। अब यो चाहिँ हामी हेर्न हतार गर्दैछौँ, उहाँले निकाल्दै हुनुहुन्छ। हामीले अघिदेखि हेर्न खोजिरहेको ठुलो बक्साबाट उहाँले निकाल्दै हुनुहुन्छ मानव सभ्यता एक जीवन सृष्टि कर्महरू भनेर उहाँले लेख्नुभएको छ। अब यसको बारेमा उहाँले जानकारी दिँदै हुनुहुन्छ। लु भनिदिनुहोस् त कसो कसो अरे।
यो चाहिँ खास अब मान्छेले हातले चलाउँदाखेरि होइन,
हजुर यो चाहिँ लाइनबाट चल्ने होइन, सबै हातले चल्ने हो।
यो हातले चलाउने हो चाहिँ होइन।
हजुर
यो चाहिँ तपाईँको कस्तो छ भनेदेखि अहिले मैले यो संसारको कुरा हो यो चाहिँ होइन, तर हाम्रो देशको बारेमा मात्रै बोलेको छु अहिले मैले चाहिँ होइन।
हजुर हजुर
यो मानव सृष्टि भगवान् क्या सृष्टि लीला भनेको छ चाहिँ, किनभने अहिले पनि जुनसुकै कुरा सजीव प्राणीमा मेल फिमेल चाहिन्छ होइन, त्यसका लागि चाहिँ यो विशेष गरी जन्म त चाहियो नि होइन, सृष्टि भनेको छ।
हजुर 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 यो
र यो छ तपाईँको पछिबाट धनुषकाँड भने चाहिँ कुनै जात जातिसँग रिलेटेड होइन है। यो चाहिँ जब मान्छे उत्पत्ति भयो त्यो बेला मान्छेको चेत विकास थिएन, तर के खाएर बाँचे भन्ने कुरा मात्रै छ क्या पहिला होइन।
हजुर हजुर हो।
एकले अर्कालाई प्राकृतिक रूपमा उनीहरूले खानेकुराको आहार खोजी गरेका छन् क्या। यो अब अहिले जात जातिमा भन्छन् मान्छेले झलस हेर्दा, तर त्यस्तो होइन, त्यो इतिहासलाई हेर्दा त्यस्तो पाइन्छ क्या। र यो के छ भने तपाईँको अहिले चराचुरुङ्गीको उसलाई मैले देखेको छु पहिला चाहिँ होइन, मान्छेले के छ भने झारपातलाई खाएको भन्ने एउटा देखाएको छ, तर पछिबाट उनीहरूले मांस मासुलाई पनि उसले यो प्रयोग गरेको छ क्या।
चरा। हजुर चराचुरुङ्गीहरू मारेर। हजुर हजुर
एकैचोटि उसले त्यस्तो प्रयोग गरेको छैन कि। अब यो भनेको संस्कार संस्कृति है, मान्छेले समाज कसरी सिके त समाजको लागि संस्कार संस्कृति होइन, अहिले सम्मान गर्ने हरेक कुराहरू छ नि त, तिनका लागि उनले यो नकल गर्छ।
हजुर हजुर हो।
र यो छ तपाईँको यो झैझगडा, समाजको झैझगडा विसङ्गति होइन भन्ने कुराहरू यसले चाहिँ नि प्रस्ट्याउँदछ।
जय झगडा
त्यो मान्छेको उत्पत्ति सँगसँगै यिनले समाजको संस्कार संस्कृति र झैझगडा पनि विकास गर्यो भनेर भनेको छ क्या होइन।
विकास गरो। हजुर हो।
र यहाँ छ तपाईँको यो पृथ्वी जस्तै आमा पनि पृथ्वीको आदि भाग हुन् भनेर भनेको छ नि होइन।
आमा। हजुर हो।
किनभने आमा भनेको तपाईँको हरेक कुराले पृथ्वी जति सुन्दरता छन् आमा पनि त्यति सुन्दरता छन् होइन।
हजुर हो।
किनभने आमासँग हरेक चिज हुन्छ, त्यस भएकोले गर्दा हामी हरेक कुरा मान्ने भनेको आमा भनेर भनेको छ। त्यो उसँग एउटा उसले एउटा छुट्टै एउटा कला छ भनेको छ यसलाई। र अब यन्त्र कसरी विकास भयो भन्ने कुरा छ क्या। जस्तो तपाईँको अब अहिले यो कुटानी पिसानीको यन्त्र कसरी सुरुवात भयो भनेर यसले इतिहास झल्काउँछ। अहिले हामीले चाहिँ यो मसला ससला पिस्ने कतिपय गाउँघरमा छ यो कुराहरू चाहिँ होइन।
ए हजुर हजुर।
यो चाहिँ सिलौटा भन्छ, अब आफ्नो आफ्नो भाषामा के भन्छ होइन।
सिलौटा, लोहोरो सिलौटा भन्छ, मैले पनि त्यही सुनेको छु।
तर यो चाहिँ कसरी विकास हो भनेको त मान्छेले पत्याउँदैन होइन। तर पहिला तपाईँको यन्त्रको सुरुवात चाहिँ कसरी भयो भन्ने कुरा छ क्या यो चाहिँ।
जस्तो तपाईँको पहिला उनीहरूले खानेकुरा त अब जङ्गलमा होइन मान्छेको उत्पत्ति हुँदै गर्दा खोजी गरिरहँदाखेरि उनीहरूले केही भेटेका छन् के खानेकुरा, तर त्यो चिज कसरी खाने भन्ने कुरा उनीहरूसँग चेत थिएन।
हजुर हो,
त्यो चेत नहुँदा चाहिँ उनीहरूले प्राकृतिक रूपमा ढुङ्गा थियो भन्छ क्या होइन, त्यही ढुङ्गामा ढुङ्गा राखेर कुटेर खाएको छ क्या होइन सुरुवाती।
चेत थिएन। हजुर, प्राकृतिकमा ढुङ्गा थियो, ढुङ्गामा पिसेर। हजुर हो, हजुर,
अनि त्यसरी खाइसकेपछि उनीहरूले भित्रको चिज खाँदा मिठो भयो, म नमरिने होइन, यो चाहिँ चिज खानुपर्ने रहेछ, यस्तो चिज चाहिँ विकास गर्नुपर्ने रहेछ भनेर उनीहरूले चेत पाएको छ क्या यो चाहिँ।
नमर्ने। हजुर
तर अहिले हाम्रोमा चाहिँ त्यो छ, तपाईँहरूले मजाले गहिरिएर हेर्दा यो तपाईँहरूले पाउनुहुन्छ।
हजुर,
र यो चाहिँ छुप्पु ओखल होइन, यो चाहिँ तपाईँको कसो भने जब मान्छे ढुङ्गे युगबाट कष्ट युगमा आयो भने चाहिँ विकसित हुँदै भयो भने चाहिँ होइन, सँगसँगै होइन जनसङ्ख्या वृद्धि दर सँगसँगै चेतको पनि विकास भयो, यन्त्रको पनि विकास भयो भनेको छ कि होइन।
ओखल। हजुर हो, हजुर, विकास भयो। हजुर,
यो अलि धेरै कुट्यो नि त्यसले भन्दा होइन, होइन अझै पनि राउटे जातिहरूमा त काठको जमाना अझै पनि छ होइन, तर हामी चाहिँ निकै डेभलप भइसक्यौँ भन्छ, तर हाम्रो देश चाहिँ अझै पनि यति चलिरहेको छ।
अलि धेरै कुट्यो। हजुर, छ छ। हजुर हो,
अब यो ढिकी छ है, यो ढिकी भनेको तपाईँ कस्तो भने जनसङ्ख्या जति वृद्धि दर धेरै हुँदै गयो तर यसले त्यति नै उत्पादन पनि बनायो नि त हरेक कुराहरू होइन।
ढिकी। हजुर हो,
त्यो बनाउने क्रममा हाम्रो देश चाहिँ अहिले यही ढिकी र जाँतोमा मात्रै रहेका छौँ भनेर भनेको छ कि। हाम्रो देशले अहिलेसम्म केही बनाएको छ त त्यस्तो सरकारले गरेको छैन, तर हामी चाहिँ यहीँ मात्रै परम्परागतमै हामी अडिरहेका छौँ भनेर भनेको छ।
त्यस्तो छैन। यो चाहिँ घान लाउने मान्छे भइहाल्यो होइन त्यही।
यो त हजुर यो ढिकी कुट्छ होइन, अनि अलिअलि नक्कल पनि गर्छ सबै। र यो तपाईँको चाहिँ खेतीमा कसरी प्रवेश गर्यो भनेर भनेको छ क्या नि, किसान कसरी भयो।
हजुर
अब यो तपाईँको पहिला चाहिँ यो खास यो मैले कोदालो जस्तो एउटा खन्ने हतियार जस्तो बनाएको छु होइन, तर खास यो यस्तो थिएन पहिला, फलामको विकास थिएन जुन बेला होइन।
हजुर, पहिला फलाम। हजुर,
तर त्यतिखेर त्यसको के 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 काठको के के बनाएका छन् कि त्यो हेर्दाखेरि इतिहासलाई चाहिँ। अनि यो मैले झट्ट हेर्दाखेरि मान्छेले बुझुन्न भन्ने कुरा मात्रै बनायो चाहिँ।
यो अनि तपाईँको सबै एउटा चलाउँदा सबै चल्ने हो एकैचोटि?
हजुर यो एउटा चलाउँदाखेरि सबै चल्छ, यो आफ्नो आफ्नो काम गर्छ।
ए, अनि
यसले खेतीमा सुरुवात गर्यो भनेर भनेको छ।
खन्नेको भनौँ उदाहरणको लागि होइन।
हजुर अब यो किसान परिपक्व, हाम्रो देश चाहिँ परिपक्व अहिलेसम्म हलो जोत्ने होइन, हलोमा हामी परिणत छौँ होइन भनेर भनेको चाहिँ यसले खास उद्देश्य त्यो भन्नु खोजेको छ।
अब यता हजुर हल्लैमा छ। हो,
र यो छ तपाईँको अब जलस्य हेर्दा यो रक्सी पारे क्या,
मैले पनि भन्न लागेको थिएँ।
यो रक्सी पारे चाहिँ किनभने जब अन्नको उत्पत्ति सँगसँगै उनीहरूले यो निसाको पनि पत्ता लगाएको छ क्या।
ए हजुर,
कुनै झार खाँदा विषादी भए, कुनै झार खाँदा होइन औषधि भए, कुनै झार खाँदा हामीलाई अन्न भए, यो त्यसरी परिणत बनाएको छ।
औषधि हुन्छ, कुनैले मातिन्छ, अन्न पनि भयो मातिन्छ पनि। हजुर,
यो तपाईँको कुनै जात जातिसँग रिलेटेड होइन, कसैले त्यो भन्दा यो जसले पनि खानुपर्छ भनेको छ कि होइन, त्यो त्यतिखेर उत्पत्ति भएको कुरा यो जात जातिमा रिलेटेड छ भन्छ यो चाहिँ।
ए हजुर,
अब यो छ तपाईँको बुढेसकाल है, यो तपाईँको बुढेसकालले छेक्यो।
बुढेसकाल
जति तपाईँले कर्महरू गर्नुभयो, गरिसकेपछि एक दिन हामी एक दिन बसेर खाने दिन आउँछ पक्कै पनि, काम गर्न सक्दैनौँ त्यो समय भनेको छ यो मागेर खाने भनेर भनेको छ यसले विशेष चाहिँ।
बसेर खाने थियो। हजुर हो,
र यो अर्को छ तपाईँको अब सुत्यो, ऊ सुत्यो भनेको ऊ मृत्यु भयो है, ऊ जन्मियो मृत्यु भयो।
मृत्यु, मृत्यु। हजुर
जस्तो तपाईँको यहाँ हेर्नु त जमिनभन्दा माथि छ नि है, यो यति यो जमिन हो क्या, मानिलिउँ यो जमिन हो तर माथि छ नि, हामी जहिले पनि माथि छौँ, अहिले उभिरहेको अवस्थामा हिँडिरहेको अवस्थामा पृथ्वीभन्दा माथि छौँ भनेको छ।
हजुर हजुर,
यो चाहिँ जमिनसँग मिलेर गयो भनेको छ। आखिरी डढाए पनि, झुन्डिए होइन, मरे पनि, माटोमा पुरे पनि आखिरी सबै खनिज हुने होइन, अरू केही होइन भनेर भनेको छ।
पुरै पनि। हजुर हो,
यो मरेको अवस्था भनेर भनेको छ। र यसले चाहिँ प्रायः जसो सबैको नक्कल गर्छ अलिअलि होइन, अलिअलि सामान्य नक्कल गर्छ है, चलेको सामान्य।
सबैको नक्कल। हजुर, ल यस्तो छ मानव सभ्यता। उहाँले त्यो बारेमा पनि धेरै जानकारी गराउनु हो। आहा,
एकजनाले के गरेर बितायो एउटा जीवन भन्नु खोज्छ, यो पहिलाको कुरा क्या। र अहिले पनि हामीसँग केही कुरा रिलेटिभ छ र हामी अहिले पनि त हामी जन्मिन्छौँ मर्छौँ सबैजना होइन, यो नियम हो नि प्रकृति।
मर्छौँ। जाँतो ढिकी छँदैछ, जोत्ने यो रक्सी पार्नेहरू छँदैछ, ओखलहरू छँदैछ, सबै छ अहिलेसम्म नै
हजुर मैले खास 3-4 महिना जति चाहिँ म त्यो बनाउनेमै लागेँ होइन, घरको काम गर्दै।
जहाजको लागि। हजुर हो, हजुर
अनि त्यसको सिस्टमहरू कसरी फ्लाइट हुने, कसरी ल्यान्डिङ हुने होइन, अनि त्यसको सिस्टमहरू जुन सिस्टमहरू छन् होइन, त्यो सिस्टमहरू चाहिँ मैले काठमै सबै कुरा परीक्षणको लागि है, फेरि मैले त्यो फेरि उडाउँछु भनेर बनाएँ होइन, मैले त्यो परीक्षण चाहिँ गरेको थिएँ।
हजुर हजुर, परीक्षणको लागि।
मैले आफ्नो जति पनि बुझेको थिएँ त्यो कुरालाई उतार्नु खोजेको।
हजुर हजुर
जस्तो त मेरो के भनेदेखि भाइ बहिनी कोही पनि यदि कोही पनि त्यस्तो कामहरू गर्दै हुनुहुन्छ भने तिनका लागि पैसा ठुलो खर्च लाग्छ भन्ने तिनले कहिले नसोचुन्, घरमै आविष्कार थलो बन्छ भन्ने मेरो।
हजुर हजुर हो,
जस्तो तपाईँको आफ्नो घरमा जे स्रोत साधन छ त्यही कुरालाई प्रयोग गरेर 60% चाहिँ हामी सक्सेस हुन सक्छौँ।
है।
हजुर हो, तपाईँले पनि काठबाट गरिरहनु भएको छ।
यो प्रयोगात्मक रूपमा। हजुर, मैले किनभने मैले पहिला मैले सबभन्दा मेटेरियल रोज्नको लागि मसँग जे चिज थियो, मैले त पहिला तपाईँको यो फालेको ड्रमहरू हुन्छ नि, यो फालेको ड्रम, डट पेनहरू, प्लास्टिक यो काम नदिने त्यो चिजहरू जब घरबाट रियुज भइसकेर त्यो फालिन्छ, अनि त्यो चिजलाई मैले त्यसको सेपमा कस्तो बनाउने, के गर्ने होइन, यस्तो कुरा मैले सिकेको हो होइन।
हजुर, प्लास्टिकको ड्रमहरू। हजुर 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 हजुर,
अनि त्यसबाट मैले प्र्याक्टिस गर्दै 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 अनि मैले यो काठहरूमा चाहिँ अब यो काठ चाहिँ अब नर्मल खर्च हो नि त होइन, यो नर्मल खर्च हो, नर्मल खर्च अलिकति मेहनत र दिमाग चाहिँ अलिकति लगानी बेसी लाग्छ, अनि त्यही भएर मैले काठमा उतारेँ।
नर्मल हो। हजुर हो, लाग्छ। यो त मेहनत त लाग्ने, मेहनत अनि खर्च त भइहाल्छ नि। जसले तसले त यो गर्न, हामीले त यो हेर्नलाई मात्रै, हेरेरै बुझ्नलाई गाह्रो हुन्छ, तपाईँले सिकाइदिनुपर्छ अनि त्यो जसले तसले गर्ने कुरै भएन। अब तपाईँको त जहाज बनाउँदै गरेको चाहिँ केही दृश्यहरू हेरौँ न त, तपाईँसँग कति छ अहिले?
केही नर्मलहरू छ होइन, अब त्यस्तो त सबै मैले त्यसको काठहरू अब बिग्रिने भएको हुनाले कुर्सी सुर्सी पनि बनाइदिएँ, कहिले के बनाइदिएँ।
हजुर,
यो खास पहिला चाहिँ यो 3 वर्ष अगाडि बनाएको कुरा हो।
अनि 3 वर्ष अगाडि। हजुर
यो 3 वर्ष अगाडि हुँदाखेरि पोहोरसम्म चाहिँ यसको मैले सिस्टमहरू सबै राखेको थिएँ।
हजुर,
यो सामान्य इन्जिन हो यो चाहिँ होइन,
यो खेत जोत्ने मेसिनको, खेत जोत्ने मेसिन होइन त?
ट्र्याक्टरको हो यो चाहिँ। यसको आरपिएम चाहिँ अहिले कम छ होइन, स्पिड रनिङ क्षमता होइन।
हजुर हो। हजुर हजुर
मैले यो काठमै, यो उसको काठमा प्रोपाइलर बनाएको छु होइन, प्रोपाइलर पङ्खा होइन, यसले कति हावा फाल्ने होइन, कति हावा उत्पादन गर्ने भन्ने कुरा छ।
हजुर हजुर,
यसले पनि नर्मल काम गर्छ होइन। यो मैले हो यो परीक्षण गरिसकेको कुराहरू हो होइन।
हजुरले टेस्ट गर्नुभएको हो नि होइन? हजुर, ए
अब जे होस् नेपालमा यो 15-20 लाखमा बन्छ क्या, यदि सरकारले गर्यो भने एक सिटे होइन 50 देखि 60 किलोमिटरको उसमा चाहिँ फ्लाइट हुन सकेको, त्यति चाहिँ तपाईँको यो बनाउन सकिन्छ।
15-20 लाख। हजुर, नसक्ने। हजुर
तर नेपालले एउटा सहयोग गर्यो भने चाहिँ होइन, यो मेटलमा पछि बन्छ है।
हजुर,
यो इन्जिनहरू पनि यहीँ बन्छ नेपालमै है।
नेपालमै बनाउन सकिन्छ।
यो नेपालमै यस्तो यो मोडल कम, यो मोडलहरूलाई हामीले चेन्ज गर्न सक्छौँ होइन।
हजुर हजुर
यसको मेसिन हामीले यसको यो इन्जिन बनाउने मेसिन पनि यहीँ नेपालमै बनाउन सकिन्छ। तर नेपालले त्यो काम गर्ने अथोरिटी चाहिँ दिनु पर्यो होइन, र लगानी गर्नु पर्यो।
हजुर, दिनु पर्यो। हजुर हो।
यो इन्जिन भने तपाईँको ट्र्याक्टर जति पनि छ नि अहिले किसानहरूले, त्यो तपाईँको एउटा गोरु किन्ने पैसामा किसानले किन्न सक्छ।
हजुर, किन्न सक्ने सानो पावरको मेसिन हो, यसलाई त अलिक बढी पावर चाहियो।
हजुर, यो सानो पावर यो 7 एचपीको हो होइन। यो मैले सामान्य परीक्षणको लागि मात्रै ल्याएको।
ए हजुर,
यो काठमै बडीहरू बनाएको छु यसको होइन, ट्रस बडीहरू। यो
एकजना चढ्न मिल्ने बनाउनु भएको थियो तपाईँले।
हजुर एक सिटे बनाएको थियो यसको।
हजुर
यो चाहिँ तपाईँको यसरी यो डबल यसरी तान्यो भने होइन, यो फ्लाइटमा हुन्छ कि यसले हावा चाहिँ एकेन्द्रित गराउँछ कि यसले चाहिँ।
हजुर हजुर हजुर,
अनि त्यसपछि यो रनिङ गर्दा गर्दै अलिकति भुइँ छोड्ने हो कि यो चाहिँ होइन।
ए
मेरो कन्सेप्ट चाहिँ के हो, इमर्जेन्सीको लागि के, जस्तो अहिले हेलिकप्टर चाहिँ हामीले बिमारी भयो भने 1-2 लाख रुपियाँ साथमा भयो भने त्यो बिमारीले उपचार गर्न पाउने भयो होइन।
हजुर हजुर हो।
तर यो इमर्जेन्सी चाहिँ किन 2 देखि 3 सिटै हुन्छ यो चाहिँ।
हजुर,
यो तपाईँको 15 देखि 20 हजारमा तपाईँले काठमाडौँ पुगेर सक्नुहुन्छ। काठमाडौँ पनि तपाईँले यसलाई त्यस्तो चाहिँदैन, यो पछि त्यस्तो बन्छ कि जहाँ 10 बाई 10 मिटरको एउटा तपाईँको आरसिसी घर छ माथि खुल्ला छ भने ती ल्यान्डिङ गर्न सक्नुहुन्छ यो चाहिँ होइन।
ए इमर्जेन्सीको लागि चाहिँ एकदमै राम्रो, सजिलो।
यसलाई त्यस्तो चाहिन्न, यो चाहिँ तपाईँको जहाँ आवश्यकता हो त्यहीँ राख्न सकिन्छ। र यो कस्तो भने यसको सिस्टम कस्तो छ भन्नुहुन्छ भने नि, यो चाहिँ तपाईँको अहिले जति पनि प्लेनहरूलाई एउटा रुट चाहिन्छ है, त्यो यदि रुट पाएन भने त्यो एक्सिडेन्ट अहिले जति पनि हुन्छ नि।
हजुर हजुर
तर यसमा पछि त्यो सिस्टम जडान, त्यस्तो सिस्टम जडान हुन्छ जसले तपाईँको त्यो बाटो नपाउँदा पनि त्यसले एउटा एरो पाइरहन्छ, त यो लाइन कुद भनेर होइन देखाइरहन्छ, एक्सिडेन्ट हुन्छ चान्समा कम छ।
हजुर
3 महिना चाहिँ मैले रिसर्च गरेँ होइन।
हजुर
अब कुनै एउटा सानो काठमा खेलाउनाहरू बनाएँ, त्यो बनाइसकेपछि त्यो खेलाउनामा पनि मैले नर्मल सामान्य कुराहरूमा बनाएको छु कि, त्यही आधी किलोको उसमा बनाएको छु कि त्यो काठमै बाँसकोहरू प्रयोग गरेर।
हजुर हजुर हजुर,
अनि त्यो चाहिँ एकदम रनवे एकदम सफल भएको छ कि होइन, त्यो 6 भोल्टमा भएको छ त्यो कुराहरू चाहिँ।
ए हजुर।
अनि मैले त्यो भइसकेपछि मैले यसलाई 3टा बनाएको छु, यो त मैले 3टा बनाएको यो खास यो पछिबाट भयो।
यो एउटा भयो, अरू चाहिँ तपाईँले अरू के के सामान बनाइसक्नुभयो?
हजुर हजुर हजुर,
खाटहरू बनाउनु भयो, कुर्सीहरू बनाउनु भयो।
यो 3वटामा बनाइसकेको छु।
हजुर
अनि यो चाहिँ मैले पछि परीक्षण चाहिँ यसको लगभग अब आफ्नै लगानीमा बनाउन सकिएन होइन।
हजुर,
अब पछि बनाइहाल्यो भने पनि अब भोलि चान्स छैन नि त यहाँ उडाउने होइन, अनि चान्स छैन, अनि आफ्नो लगानी कति हुन्छ, समय बित्छ होइन।
उडाउनै पाइँदैन बनाएर पनि हो।
त्यही भएर नि मैले काठमै भए पनि आफ्नो एउटा सोख भनौँ, यो सोख चाहिँ मैले इच्छा पुरा गरेँ।
जहाजको काठ हो यो चाहिँ फेरि।
यो जहाजमा त्यो अब काठ बिग्रिने भयो, त्यो बिग्रिने भएपछि मैले एउटा अब प्रयोग हुने सामान चाहिँ बनाउन त भनेर होइन, बनायो।
हजुर
यो अहिले बस्नुलाई मिल्छ चारजना होइन।
चारजना बस्नु। हजुर,
यो चाहिँ तपाईँको यो चाहिँ खास मैले अप्ठ्यारो ठाउँ छ भित्र भने त्यसको लागि बनायो। यो खाट पनि बन्छ होइन, सुत्न नि मिल्छ है, मजाले सुत्न मिल्छ होइन।
अब यसो गरेर चाहिँ सुत्न मिल्यो। ल खाट
यो कुनै त्यस्तो छैन, अरूभन्दा हलुङ हुन्छ, एकैजनाले बोक्न सकिन्छ यो खाट।
हलुङ पनि दह्रो पनि होइन।
दह्रो पनि छ, फोल्डिङ सिस्टम हो होइन।
अब साँगुरो हुँदाखेरि अब सुत्ने अनि उठ्ने, अब फेरि बस्नु पऱ्यो भने अनि यस्तो बनायो, अब बस्न मिल्यो, चारजना वरपरै बस्न मिल्यो।
सबै त्यो छ होइन, एकैजनाले ओसार पसार गर्न सकिन्छ यही है।
ए हल्का रहेछ।
तर यत्रो खाट हामीले उचाल्न सक्दैनौँ नि त होइन।
हजुर हो। यो के को काठबाट बनाउनु भएको?
सल्लाहको काठ हो यो।
सल्लाहको काठबाट बनाउनु भएको छ। यो एकदमै कायदा छ है, देख्न सक्नुहुन्छ।
यो चाहिँ तपाईँको जस्तो साँघुरो ठाउँमा पऱ्यो भनेदेखि प्रयोग गर्न मिल्छ त विशेष।
ल हजुर, हाम्रो दीपक सरको यहाँ अब आर्ट हेरौँ, चित्रकलाहरू यस्तो रहेको छ उहाँको।
यो चाहिँ पेन्सिल स्केच हो। खासै म त्यत्रो आर्टिस्ट चाहिँ होइन ठुलो होइन, नर्मल यसो चाहिँ आफूलाई कहिलेकाहीँ मनमा लागेको कुराहरू।
पेन्स। हजुर,
हाम्रो बिपी कोइराला नेताको हुनुहुन्छ, उहाँको पनि एउटा मैले स्केच गरेको छु है।
पछाडि हेरौँ बिपिकर।
हाम्रो देश चाहिँ कति छुट्टै, अरू देशभन्दा छुट्टै राम्रो सुन्दर छ भनेर भनेको छु, व्याख्या गरेको छु होइन।
हजुर हजुर
हामी चाहिँ अब हामी जात जाति, हाम्रो संस्कार संस्कृति, हाम्रो पहिचान होइन, हाम्रो हरेक कुरा छ नि होइन, राष्ट्रिय कुराहरू होइन, जस्तो गाई डाँफे यता हरेक कुराहरू छन्।
हजुर हजुर हो। आजको भिडियोमा हामीले युवा वैज्ञानिक दीपक राईको कलाहरू प्रस्तुत गरियो। यो भिडियो तपाईहरुलाई कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला। भिडियो मन परे च्यानललाई सब्स्क्राइब गरी सेयर पनि गरिदिनु होला। फेरि पनि नयाँ ठाउँ नयाँ दृश्य लिएर उपस्थित हुने नै छौँ। आजको भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धन्यवाद। नमस्कार।